अन्तरिम सरकारद्वारा गठित राजनैतिक वार्ता समितिले मंगलबार प्रमुख दलहरू काङ्ग्रेस, एमाले र नेकपा पूर्व माओवादीका पार्टी कार्यालय अनुगमन गर्दै नेताहरूसँग संवाद गरेको छ। ती सबै कार्यालय जेनजी आन्दोलनका क्रममा जलाइएको थियो। सानेपा स्थित काङ्ग्रेस कार्यालय पुगेर टोलीका सदस्य तथा सञ्चार मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको जनादेश बमोजिम आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सुनिश्चित रहेको बताए। राजनैतिक संवाद र सहजीकरणका लागि गठित 3 सदस्यीय सरकारी वार्ता टोलीले निर्वाचनलाई समयमै सम्पन्न गर्न राजनैतिक दलहरूसँग छलफललाई तीव्रता दिइरहेको उनले बताए। जवाफमा काङ्ग्रेस उपसभापति धनराज गुरुङले सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका व्यक्त गरे। जेनजी अगुवा सोधन गुरुङले एक टेलिभिजन कार्यक्रमका क्रममा निर्वाचन हुन नदिने भनेको स्मरण गराउँदै यसले सरकार निर्वाचन हुनेमा आशंका उब्जाएको गुरुङले बताए।
चुनावलाई अझै कसरी अझै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सकिन्छ भन्ने हिसाबमा पनि, र दोस्रो कुरा अब जेनजी जनआन्दोलनको क्रममा नेपाली काङ्ग्रेस खास गरेर यहाँहरूको पार्टी कार्यालय जुन रूपमा क्षति भयो, यो क्षति भइराख्दाखेरिको अवस्था अहिले धमाधमा हामीले हेरेर आयौँ। पुनर्निर्माण पनि भइरहेको छ। अब ठुलो क्षति पनि भएको अवस्थामा यो पुनर्निर्माण के कसरी भइरहेको छ, अब कसरी दुःख सुख यहाँहरू बसिराख्नु भएको छ भन्ने हिसाबले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूकै उहाँको चाहना बमोजिम पनि र अहिले हामी सरकारी वार्ता टोली खास गरेर यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, सहजीकरण सबै गर्नको लागि माननीय मन्त्री अनिल सिन्हाज्यूको संयोजकत्वमा हाम्रो 3 सदस्यीय सरकारी वार्ता टोली छ। त्यसमा म स्वयं सदस्य छु र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सर उहाँ पनि सदस्य हुनुहुन्छ। एकचोटि हामी आफै सरकारको तर्फबाट यो क्षति भएको कुरा, पुनर्निर्माण भइरहेको कुरा पनि यहाँहरूसँग चाहिँ भेटौँ र सेयर गरौँ। एउटा औपचारिक भेटघाट पनि सरकार पनि राजनीतिक दलकोमा आउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा त्यो सहजताको लागि पनि हामी चाहिँ आज खास गरेर यो भेटघाटको लागि आयौँ।
10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यातियो जनन्द्र।
एकजना त्यो च्यातिएको कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिराखेँ नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भन्ने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ खबरदार चुनाव हुन दिन्न भने के हो? यसप्रति तपाईँहरूको गम्भीरता कतिको भइरहेछ, ध्यान आकर्षण कतिको भइरहेछ, हामी त एक एक हेरिरहेका छौँ। त्यसमा कतै मैले अघि नै भनिसकेँ, कतै त्यो कन्सपिरेसीभित्र पो हो कि, हाम्रो त आशंका लाग्यो नि। विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँहरूको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनिदिएपछि हाम्रो के लाउँछ भन्ने के, हाम्रो के लाग्छ भन्नुहोस् त। भनेपछि त्यहाँनिर केही न केही छ कि भन्ने आशंकालाई झन् बलियो बनायो क्या मन्त्रीज्यूहरू। त्यहाँदेखि हाम्रो तर्फबाट विनम्र अनुरोध छ, यस्ता आशंकाहरू हरेक पाइलामा आएका आशंकाहरूलाई निदान गर्दै गर्दै अघि बढ्नको लागि शुभकामना।
सोमबार निर्वाचन लक्ष्य सर्वपक्षीय छलफलमा काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले तोकिएको मितिमा निर्वाचन सम्पन्न गराउन प्रधानमन्त्री सुशीला कार्कीले तत्काल प्रमुख दलका शीर्ष नेताहरूसँग संवाद थाल्नुपर्ने बताएका थिए। प्रमुख दलहरूसँग दूरी बढाएर निर्वाचन सम्पन्न नहुने भन्दै उनले सरकारलाई आवश्यक सुरक्षा र उपयुक्त वातावरण निर्माणमा केन्द्रित हुन सुझाव दिए। एमालेका सचिव महेश बस्नेतले आगामी फागुन 21 गते निर्वाचन हुन्छ भन्ने विश्वसनीय आधार सरकारले दिन नसकेको आरोप लगाए। उनले दलका नेताहरूमाथि स्थान हद लगाउने कुराले तोकिएको मितिमा निर्वाचन हुने विश्वास गर्न नसकिने बताएका थिए।
निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ।
सुरक्षाको यदि अवस्था भएन भने, किनभने विगतमा जसरी धेरै चुनाव नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको छ नेपालमा, तर हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा चुनाव हुँदाखेरि कहिले हाम्रो प्रधानमन्त्री पनि हारेको छ, तर हामीले गर्व गऱ्यौँ कि हामीले निष्पक्ष निर्वाचन गराएको छौँ। त्यो अहिलेको पनि यो सरकारबाट त्यस्तो आओस् र यो अहिले सानोतिनो कामहरूमा कसैलाई रिसिभी साध्ने, कसैलाई के गर्ने त्यतातर्फ नजाओस्। डेमोक्रेसीको पनि मूल आधार नै यो राजनीतिक दल पनि हो। त्यसैले राजनीतिक दलका शीर्ष नेताहरूसँग पनि कुरा गर्नुहोस् र मलाई लाग्छ अहिले यो कानुन जुन ल्याउन खोज्नु भएको छ अब त्यो राम्रो भए पनि समयले हामीलाई अहिले साथ दिँदैन।
केही जेनजी समूह र सरकारसँग 10 बुँदे सम्झौता गरेकै जेनजी प्रतिनिधिहरूले निर्वाचनको विरोध गरिरहेका छन्। अर्कोतिर काङ्ग्रेस एमाले समेत निर्वाचन आफू अनुकूल नरहेको विश्लेषणसहित प्रतिनिधि सभा बिउत्याउने दिशामा एकजुट भइरहेका छन्। अहिले विषम परिस्थितिमा अन्तरिम सरकारको नेतृत्व सम्हालेर निर्वाचन गराउने म्यान्डेट बोकेकी प्रधानमन्त्री सुशीला कार्की सबैतिरको चेपुवामा पर्दै गएकी छन्। उनले सोमबार आफू सबैतिरको आलोचना खेप्न सक्ने अचानो नभएको टिप्पणी गरिन्। सरकारमाथि अहिले जेनजी र राजनैतिक दलहरू सबैले प्रहार गरिरहेको भन्दै उनले विगतमा भएका गल्ती र कमी कमजोरीको आवेगमा भदौ 23 र 24 गतेको घटना भएको र त्यसको आवेग आफूहरूले खेप्नु परेको दुखेसो पोखिन्। राजनैतिक दलहरू देशको लागि सर्वेसर्वा नभई सबैभन्दा पहिला जनता हुने र जनताको भावना अनुसार दलहरू रूपान्तरण हुनुपर्ने उनको आशय थियो। सबै राजनैतिक दलहरू एकताबद्ध भएर शान्ति चाहने हो भने कुनै माइकालालले देशका लागि गलत गर्न नसक्ने उनको जिकिर थियो।
आफ्ना आफ्ना कुरा महिला के छन् मनमा त्यो अलग कुरो हो। त्यो पोख्नु, त्यो तिक्तता पोख्नु स्वाभाविक हो। कुन दललाई के कुरामा चित्त बुझेको छैन त्यो त आफ्नो आफ्नो कुरा हो। तर आखिर त के छ भने यो देशको सर्वे सर्वा भनेको जनता जनार्दन हो। हामीले कुनै पनि राजनैतिक दलले, यो चाहिँ मेरो भनाइ हो है, मैले कसैलाई आक्षेप लाउन खोजेको होइन, कुनै पनि राजनैतिक दलभित्र आफ्नो भागबन्डा मिलेन, आफू बिचमा चाहिँ कुनै मनोमालिन्य भयो भने त्यसको चाहिँ नकारात्मक असर, त्यसको चाहिँ के छ भनेदेखि प्रताडना चाहिँ जनतालाई दिनु हुँदैन। आफ्नो पोलिटिकल जुन पार्टीभित्रको कुरालाई लिएर चाहिँ एउटा के भने लिङ्गरिङ गर्ने, उ गर्ने र त्यसको छाप, नकारात्मक छाप चाहिँ सिधै जनतामाथि पार्न मिल्दैन। किन जनताको त एउटा चोइसको कुरा हुन्छ। एउटा दलले राम्रो काम गर्न सक्यो भने उनले भोट दिएर अर्को दललाई पनि ल्याउन सक्छ। यो त जनताको चोइसको कुरा हो। यहाँ चाहिँ सबभन्दा ठुलो महान भनेको जनता हो। राजनैतिक दलहरू भनेको सेकेन्ड्री कुराहरू हुन्। त राजनैतिक दलहरू भनेको जनता सेवा गर्न बसेको हो। त्यसैले गर्दा जनता के चाहन्छ, के छ अहिलेको माग, के हो त अहिले, के हो भावना हो? जुन किसिमको मुभमेन्ट भयो 23 र 24मा, जसरी एउटा हत्या हिंसाको घटनाहरू भयो, नाबालकहरू मारिए, त्यो एउटा दहसत जुनमा अहिले पनि मान्छेको छापमा छ, मनमा परेको छ हो, त्यसले त जनतामा प्रभाव परेको छ नि त। त हामीले अब के सन्देश दिने त त्यसो भए? किन हामीले परिवर्तन गर्ने, के को लागि परिवर्तन गर्ने, के खोजेको जेनजीले, के खोजेको युवा पुस्ताले, के खोजेको त हामीले त विचार गर्नु पर्यो।
निर्वाचन विरोधी गतिविधि र दलहरूको अविश्वास बढ्दै गएपछि सहजीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेलले सक्रियता देखाएका छन्। मंगलबार प्रमुख तीन दलका शीर्ष नेताहरू र प्रधानमन्त्री सुशीला कार्कीलाई समेत छलफलमा बोलाए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई सामूहिक छलफलमा शीतल निवास बोलाइएको हो। आगामी निर्वाचनको वातावरण बनाउनका लागि प्रधानमन्त्रीले शीर्ष नेताहरूसँग छलफल गर्नुपर्ने माग उठिरहेका बेला राष्ट्रपतिले ती सबै पक्षलाई छलफलमा बोलाएका हुन्। उक्त छलफल वर्तमान राजनैतिक परिस्थिति र प्रतिनिधि सभा विघटनपछिको अवस्था तथा निर्वाचन लक्षित रहेको बुझिन्छ।